नमस्कार सम्पूर्ण आम जनसमुदायहरूमा। जिल्ला ट्राफिक प्रहरी कार्यालयको समन्वयमा सडक डिभिजनको सहयोगमा हामीले रामानन्द चोकलाई नमुना चोक बनाउन हिसाबमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यो निर्माणको काम नमुना चोक बनाउने कार्य चाहिँ निर्माणको क्रममै छ। अहिलेसम्म करिब 40देखि 50% काम मात्रै सम्पन्न भएको छ। यो क्रममा उद्घाटन हुन बाँकी नै छ। तथापि यो अवस्थामा पनि निर्माण सम्पन्न नभइसकेको अवस्थामा पनि आम जनसमुदायहरूले जति पनि चालक सहचालकज्यूहरू हुनुहुन्छ यो रामानन्द चोक प्रयोग गरेर जानुहुन्छ, यो बाटो प्रयोग गरेर जानुहुन्छ। हजुरहरूले जस्तो वान वे भएको छ हस्पिटल रोड, रामानन्द चोकदेखि जनक चोकसम्म वान वे भएको छ। एउटा हस्पिटल रोडबाट त्यहाँ दुई पाङ्ग्रे सवारी साधन चाहिँ हामीले वान वे गरेका छैनौँ। दुई पाङ्ग्रे सवारी साधन हस्पिटल रोडबाट रामानन्द चोक आउँदै गर्नुहुन्छ भने रामानन्द चोक हस्पिटल रोडबाट रामानन्द चोक आएर पिराडी चोकतर्फ जानुपर्ने हो भने हजुरहरूले सबै हस्पिटल रोडबाट रामानन्द चोक आइसकेपछि यहाँहरूले दाहिने नमोडेर बायाँ टर्न गरेर बजरङ चोकबाट युटर्न गरेर बल्ल यहाँ उहाँहरूले चाहिँ यता पिराडी चोकतिर गइदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी अनि जति पनि अब यता कुर्ता सडकबाट आउनुहुन्छ, कुर्ता सडकबाट सिधै जानकी मन्दिर आउने होला। कुर्ता सडकबाट आएर जिरो माइल जाने जति पनि सवारी साधनहरू छ, त्यसका चालकज्यूहरू हुनुहुन्छ, हजुरहरूले कुर्ता सडकबाट रामानन्द चोकमा आउनुभयो भने यहाँहरूले चाहिँ रामानन्द चोकबाट सिधै लेफ्ट टर्न गरेर बायाँ टर्न गरेर उहाँहरूले बागबानी अगाडिको क्रसिङ छ त्यहाँबाट युटर्न गरेर यहाँहरूले त्यसपछि आएर यहाँहरूले जिरो माइलतर्फ जान सक्नुहुन्छ र यता जानकी मन्दिरतर्फ जान सक्नुहुन्छ। अब यसै गरी यहाँ देख्न सकिन्छ अगाडि त्यो पेट्रोल पम्पभन्दा अगाडिबाट अहिले बस आइरहेको छ। यदि जानकी मन्दिरतर्फ जाने हो भने हजुरहरूले चाहिँ त्यो बस भएकोबाट तल्तिर तल्लो लाइनबाट चाहिँ अगाडि आएर यसरी जानकी चोक जानकी मन्दिरतर्फ जान सक्नुहुन्छ। र होइन र त्योभन्दा बाहेकको चाहिँ जो स्टेट जानुहुन्छ बिचमा रोक्ने सवारी साधन छैन भनेपछि यो बिचको लाइन चाहिँ प्रयोग गरेर यहाँहरूले चाहिँ आफ्नो स्मुथली चाहिँ बिना रोकटोक यहाँहरूले चाहिँ त्यो आफ्नो सवारीलाई आवागमन चाहिँ सहज बनाउन सक्नुहुन्छ। र पिक एन्ड ड्रपको लागि हामीले यो बिचको लाइनभन्दा बाहिरको साइडको लेनलाई चाहिँ प्रयोग गर्न दिएका छौँ। यहाँ लङ टाइम चाहिँ राख्न पाइएन। सर्ट टाइमको लागि चाहिँ यहाँले 5 मिनटसम्मको लागि पिक एन्ड ड्रपको लागि चाहिँ यहाँहरूले चाहिँ यतापट्टिको यो सर्भिस लेनै भनौँ, अहिले यो लेन हेर्दाखेरि सर्भिस लेनतिरको यो जुन अलिक ठुलो भाग छोडेका छौँ हामीले, यो भागमा चाहिँ यहाँहरूले युज गर्न सक्नुभयो। र आफै नै स्वअनुशासन देखाएर मैले एकजनाले ट्राफिक नियम उल्लङ्घन गरेर के हुन्छ, मैले एकजनाले यहाँ लामो समय होल्ड गर्दा के हुन्छ भन्ने मानसिकता छोडेर म सचेत जिम्मेवार चालक हो, मैले एकजनाले गर्दाखेरि एउटा थोपा थोपा सागर हुन्छ भने जस्तै यहाँहरूले चाहिँ प्रत्येक व्यक्तिले चाहिँ ट्राफिक नियमको पालना गरिदिनु भयो र यो जुन रामानन्द चोकलाई नमुना चोक बनाउने हाम्रो अभियान छ यसमा चाहिँ प्रत्येक व्यक्तिले साथ सपोर्ट गरिदिनु भयो भने बल्ल चाहिँ हामीले सोचेको जस्तो यो जनकपुरको यो ट्राफिक व्यवस्थापन हुन्छ र यो रामानन्द चोकलाई पनि नमुना चोक बनाउँछौँ। र त्यो अनुसार चाहिँ भोलि यो मध्य प्रदेशको राजधानी जस्तो हुनुपर्ने हो त्यो अनुसारको चाहिँ बनाउन हामी सफल हुन्छौँ। यसको लागि आम जनसमुदायहरूलाई चाहिँ जिम्मेवारीपूर्वक हामीले यो जुन एउटा यो स्प्रिङ पोस्टहरू हामी जडान गरेका छौँ, यसमा बिचैबाट फेरि क्रस गरिदिने, दाहिने टर्न गरिदिने, बायाँ टर्न गरिदिने, यसरी यहाँ रामानन्द चोकको मेन समस्या नै यहाँबाट जथाभावी भाइ ओपन स्पेस भयो र जथाभावी दाहिने बायाँ टर्न गरिदिने, क्रसिङ गरिदिने, जसले गर्दाखेरि दुर्घटनाको जोखिम पनि बढ्यो र साथसाथै यो व्यवस्थित पनि देखिएको थिएन। त्यसलाई नै व्यवस्थित गराउनको लागि, दुर्घटना न्यूनीकरण गर्नको लागि, यो चोकलाई चाहिँ व्यवस्थित बनाउनको लागि, सहज आवागमन गर्नको लागि र यो चोकको सौन्दर्यकरण चाहिँ वृद्धि गर्नको लागि हामीले जुन एउटा यो नमुना चोक बनाउने अभियान गरेका छौँ, यसको लागि प्रत्येक व्यक्तिले स्वअनुशासन देखाइदिएर हामी ट्राफिक प्रहरीले कारवाही गरेर मात्रै सुट दिन्छु, कारवाहीमा परेको छैन, ट्राफिक प्रहरीले कारवाही गरेको छैन, मैले किन ट्राफिक नियम पालना गर्ने, त्यो भन्नुभन्दा पनि यहाँहरूले सो अनुशासित भएर म एउटा सचेत नागरिक हो, सचेत चालक हो, जिम्मेवार चालक हो भन्ने हिसाबमा आफूलाई चाहिँ त्यो सो डिसिप्लिन चाहिँ आफूले सेल्फ डिसिप्लिन मेन्टेन गरेर यहाँले यो कार्यमा चाहिँ यो जुन ट्राफिक नियम उल्लङ्घन नगरेर ट्राफिक नियमको परिपालना गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। र यसरी चाहिँ हामीले बारम्बार भन्दा भन्दै पनि यसरी चाहिँ यो कुराहरूमा ट्राफिक नियमको उल्लङ्घन गरियो भने हामी कारबाहीको दायरामा पनि ल्याउँछौँ तपाईँहरूलाई। त्यसरी जसले ट्राफिक नियम उल्लङ्घन गर्नुहुन्छ भन्ने कुरा राख्दै पुनः जनकपुरवासी आम जनसमुदायहरूमा के विनम्र अनुरोध गर्न चाहन्छु भने यहाँहरूको साथ सपोर्ट र ट्राफिक नियमको पालना जति बढी हुन्छ त्यही अनुसार नै हामी जिल्ला ट्राफिक प्रहरी कार्यालयले गर्नु खोजेको अभियान पनि सम्पन्न हुन्छ। यो जनकपुरको सहरको यो सौन्दर्यीकरण वृद्धि हुन्छ, ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउन सकिन्छ र सवारी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा राख्दै आम जनसमुदायको साथ सपोर्टको अपेक्षा र खबरदारीको पनि अपेक्षा गर्दछु। धन्यवाद, नमस्कार।